नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि एकदमै राम्रो गुड न्युज लिएर आएको छु। र यदि तपाईहरु अनलाइनदेखि पैसा कमाउनुहुन्छ, फ्रिलेन्सर गर्नुहुन्छ भने चाहिँ तपाईको लागि यो एकदमै गुड न्युज हुन सक्छ। किनभने साथीहरू, अहिलेको समयसम्म हामीले अनलाइनदेखि जति पनि पैसा कमाउँछौँ, जति पनि फ्रिलेन्सिङ गर्छौँ र हामीले जति पनि इन्टरनेसनल पेमेन्ट लिनुपर्ने हुन्छ नेपालमा, त्यसको लागि चाहिँ हामीलाई एकदमै समस्या भइरहेको थियो। तर अब यो समस्या चाहिँ तपाई हाम्रो लागि हुने छैन, किनभने अब नेपालमा पेपल चाहिँ आउने के भइसकेको छ, तयारी भइसकेको छ। हो साथीहरू, अब नेपालमा चाहिँ पेपल ल्याउने तयारी चाहिँ नेपाल राष्ट्र ब्याङ्क, स्ट्यान्डर्ड चार्टर र फोनपेले चाहिँ मिलेर के गरिरहेको छ, तयारी गरिरहेको छ। र अब यो केही समयमा नै हामीले चाहिँ नेपालमा पनि पेपल लिगल्ली चलाउन पाइने भएको छ र इन्टरनेसनल पेमेन्ट हामीले सजिलैसँग रिसिभ गर्न सकिन्छ र सेन्ड गर्न पनि सकिन्छ। र हामीले चाहिँ अहिलेको समयसम्म रिसिभ सेन्ड गर्न चाहिँ सकिन्थ्यो भने हामीले रिसिभ गर्न चाहिँ सकिरहेको थिएन, एकदमै हामीलाई चाहिँ समस्या भइरहेको थियो। तर अबदेखि चाहिँ हामीले के गर्न सकिन्छ, लिगल्ली रिसिभ गर्न सकिन्छ, हामीले ब्याङ्क एकाउन्ट लिङ्क गर्न सकिन्छ र हाम्रो पेपलको पैसालाई सिधै ब्याङ्क एकाउन्टमा र ई सेवा एकाउन्टहरूमा पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि रिसिभ गर्न सकिन्छ। सो साथीहरू, यो चाहिँ हाम्रो लागि एकदमै गुड न्युज रहेको छ। हामी अनलाइनमा काम गर्ने मान्छेहरू र अनलाइनमा हामीले चाहिँ के गर्छौँ, अर्निङ गर्छौँ र हामी फ्रिलेन्सिङ गरेर अनलाइनदेखि पैसा कमाउने व्यक्तिहरूको लागि यो एकदमै गुड न्युज रहेको छ साथीहरू। अब तपाईँले सजिलैसँग कुनै पनि साइटमा गएर जति पनि तपाईँले फ्रिलेन्सिङहरू गर्नुहुन्छ, जति पनि तपाईँले अर्निङ गेमहरू खेल्नुहुन्छ, जति पनि कुराहरू तपाईँले पर्चेस गर्नु पर्ने हुन्छ, पर्चेस गर्नको लागि त हामीले डलर कार्डदेखि अहिले पनि गर्न सकिन्छ, तर रिसिभ गर्न त्यहाँ पनि मिल्दैन। सो अब चाहिँ हामीले सिधै लिगल्ली रूपमा रिसिभ पनि गर्न सकिने भएको छ र पेमेन्ट पनि गर्न सकिन्छ। हामीले ब्याङ्क एकाउन्टहरू लिङ्क गरेर सजिलैसँग के गर्न सकिन्छ, हामीले काम गर्न सकिन्छ है त। सो यो एकदमै गुड न्युज रहेको छ साथीहरू। आजको भिडियोमा यति नै, मैले छोटो इन्फर्मेसन तपाईँहरूलाई दिएको छु। साथीहरू, भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।